पहाडीको तराईको।
Frequency analysis, roaming for signal, searching the signal, gaining the ultimate frequency.
Gaining the unified signal.
नेपालीको संसार।
म्याच फिक्सिङको आरोपमा कप्तानसहितका खेलाडीहरू कारबाहीमा परेपछि नेपालले लगातार फुटबलमा अभूतपूर्व तवरले झन्झन सफलता हासिल गर्दै आइरहेको छ। यसले इमान्दारिता र अनुशासनको महत्त्वलाई थप उजागर गरेको छ। यसै क्रममा नेपाली राष्ट्रिय फुटबल टिमले फाइनलमा मंगलबार मकाउलाई 1-0ले हराएर मलेसियाको कुचिङमा भएको एएफसी सोलिडारिटी कपको उपाधि जितेको हो। महादेशीय प्रतियोगितामा नेपाल च्याम्पियन भएको यो पहिलो खेल हो। विश्वकप 2018, एसियन कप 2019 छनौटबाट बाहिरिएका देशहरूका लागि एसियाली फुटबल महासंघ एएफसीद्वारा आयोजित सोलिडारिटी कप नेपाली टिमले 11 महिना यता जितेको लगातार तेस्रो उपाधि हो। यो जनवरी 2016मा राष्ट्रिय टिम बङ्गबन्धु गोल्ड कपको उपाधि थियो भने नेपालको अन्डर 23ले फेब्रुअरीमा गुवाहाटीमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक हात पारेको थियो। राष्ट्रिय सम्मानलाई यसरी उच्च बनाउने भूमिका निर्वाह गर्ने सम्पूर्ण टिमलाई हार्दिक बधाई। जय नेपाल।